नमस्ते सबैजनालाई। आज हामी गर्ने बेला है, टाउकोमा मेहन्दी लाउने बेला है। उससे पहिले चस्मा त खोलो, पहिला चस्मा त खोल्नु गएको छु। Let's talk एकचोटि होइन गाइजहरू। आज म चाहिँ कपालमा मेहन्दी लाउने बेला छु। हेरौँ कस्तो देखिँदो रहेछ। मलाई लास्टै भनौँ न नयाँ नयाँ ट्राई गऱ्यौँ न आज होइन, भनौँ न कस्तो कस्तो देखिने रहेछ यस्तो होइन, चेक हान्नु पनि गएको छु म होइन। भनौँ न मलाई लास्टै धेरै दिनदेखि लाउन मन लागेको थियो। हुन त मलाई र हाइलाइट हान्ने छ, हाइलाइट हान्नलाई नो मनी नो हनी भन्छ टक्कसँगले। टक्क मेहेन्दीको यसो मेहेन्दीहरू कुन लाउँदा ठिक हुन्छ भने मैले यसो गरेँ, टिकटकतिर सर्च गर्दै गर्दै, तर मलाई उयो मन पऱ्यो है, ब्राउन कलरको छ नि, ब्राउन कि सरी सरी पर्पल कलरको त्यो मेहेन्दी मलाई खै के जति भन्छ नामै बिर्सेँ मैले, एक्सपोर्टिङ के जति भन्थ्यो मलाई थाहा छैन। अहिले तपाईँहरूले ल्याएपछि देखाउन गएको छु म होइन। त्यो गाइस त्यो लाउने सोचिरहेको छु म कपालमा। टक्कसँगले मेहेन्दी लगाएपछि कस्तो देखिँदो रहेछ, let's once हुन्छ नि, वान्स चेक it let's होइन, के छ र चाहिँ जिन्दगीमा सबै कुरा ट्राई हान्नुपर्छ गाइस, हो कि अन्त त्यही भएर म सबै कुरा ट्राई हान्नु भन्ने सोचेर म चाहिँ आज के अरे त्यही कपालमा मेहेन्दी लाउन जाँदैछु। Let's see मलाई कस्तो देखिने बेला छ। तर त्योभन्दा पहिला अहिले एउटा सिनेमेटिक हान्ने यस्तो घुमेर ल, ना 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 डिस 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 गाइस चाहिँ यो होइन, मलाई लास्ट एक्साइटेड छु आज म यार। अब गाइस म चाहिँ अब भर्खर खाना खाएको होइन, पेट पस्ने कस्तो राम्ररी हल्लिन सकिरहेको छैन, पेट दुखाउँछ नि त खाना खाने बित्तिकै, तपाईँहरूले फिल गर्नुभएको होला होइन। म चाहिँ त्यही अब दोकानमा जानुपर्ने हुन्छ र म यो मेहेन्दी किनेर ल्याउनु पर्ने हुन्छ। अनि मेहेन्दी किनेर ल्याएपछि तपाईँहरूलाई म देखाउँछु है कस्तो कस्तो रहेछ मेहेन्दी होइन, कस्तो फिल हुन्छ गाइस। ल दोकानमा त जान्छु भने होइन, कस्तो जाउँ हो, दोकानमा त जान्छु भने तर पाउँछ कि पाउँदैन त्यो चाहिँ अलिकति त्यो सोच्नु पर्ने बेला भयो क्या। भाग्यवश पाओस्, यसो ट्राई हान्ने, let's check it होइन, कस्तो चाहिँ देखिरहेछ मलाई। म चाहिँ गाइजहरू किन्नलाई जाँदैछु होइन, टक्कसँग कस्तो लाइट अर्कै तर्किरहेको छ क्या गाइजहरू, तर मलाई कस्तो लाज लागिरहेछ किन्नलाई है दोकानमा होइन, यस्तो सोध्नै यस्तो लाज लाग्छ मेहेन्दीहरू है। म अब किराना दोकानमा जाउँ कि यो कस्मेटिकमा जाउँ भयो मलाई यार। सुरुमा किरानामा जान्छु गाइजहरू, पाएन भने कस्मेटिकमा जान्छु। क्या कस्मेटिकमा छोरी मान्छे हुन्छ गाइजहरू, हल्का ठग्छ क्या छोरी मान्छेहरूले। तपाईँहरूले गाइज यस्तो वास्ता गर्नुभएको छैन, त्यो छोरी मान्छेको पसलमा कहिले पनि जानुहुन्न है, लास्टै ठग्न खोज्छ। छोरा मान्छेहरू अर्कै मिलाउँछ, यताउति हुन्छ होइन। त्यही भएर म चाहिँ धेरै जस्तो छोरा मान्छे दोकानमा जान्छु गाइजहरू, लास्टै ठग्छ यार छोरी मान्छेहरूले त। टक्कसँगले किनेँ मैले टक्कसँगले यहाँ होइन त घरमा लगाएर देखाऊँ, बाहिर नदेखाऊँ यार, मान्छेहरूले देखेको हुन्छ होइन। तर मैले हुन्न, मैले खोजेको जस्तो चाहिँ खासमा चाहिँ भेटाइनँ, तर खै गोदरेजकै खै के भन्नु मैले बुझ्दै बुझ्ने यस्तो किन अब बानी छैन, यसको बारेमा नलेज छैन नि त होइन। अनि त्यसै त्यस्तै हुन्छ, तर त्यही कम्पनीको नभए अर्को रहेछ, टेस्ट हान्ने भनेर ल्याएँ मैले किनेर होइन। लगाइ हेरौँ कपालमा कस्तो देखिन्छ। Let's see गाइजहरू, आज मलाई यार सोचिरहेको छु यार, कपाल बिगार्नेको हो कि मेरो भन्नाले सोचिरहेको छु गाइज, चिन्ता चिन्ता लागिरहेको छ, टेन्सनमा छु म, टेन्सनमा। पेट दुख्यो यार, धेरै खाना खाएर हिँडेँ, खाना खाने बित्तिकै हिँडेको, लास्टै पेट दुख्यो हिँड्दै आबी। त्यो गाइज म तपाईँहरूलाई घरमा गएपछि भेट्छु है। सो गाइजहरू अलिक क्यामेरा अलिकति बाङ्गो भयो कि जस्तो लाग्यो, हो कि होइन गाइजहरू? बाङ्गो भएको हो, बाङ्गो भएको हो कि होइन त्यो अब त्यो त के अरे तपाईँहरूलाई पछि नै थाहा हुन्छ गाइज, के अरे तपाईँहरूले अहिले भन्नु होइन, मैले पछि भिडियो हालेपछि भन्ने हो होइन गाइज। त्यतिखेर आइसक्छु र पनि आफैले अब मान्नु बाङ्गो भएको जस्तो लाग्यो क्या। तपाईँहरूलाई बाङ्गो भएको हो भन्न सोधे त भने सोध्न त नमिल्ने भयो तपाईँहरूलाई नै यहाँ बसेर लाउनु पऱ्यो। यसो टक्कसँगले आहा लगाइसकेको छु मैले, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू पनि। यो मेहेन्दी हो, तपाईँहरू पनि यति मबाट इन्सपायर भएर लाउन चाहनुहुन्छ भने गाइजहरू यहाँ यसलाई स्क्रिनसट हानेर दोकानमा लगेर हेर्नु होला। टक्कसँग यता पनि पछाडिपट्टि पनि यस्तो छ होइन गाइजहरू। तर गाइस मैले खोजेको चाहिँ अर्कै थियो कि, तर यो अर्कै रहेछ यार। 3.16 रहेछ यो, 3.10 थियो होला भोटो। बर्गन्डीको रहेछ यो, के ब्ल्याक नेचर, हँ ब्ल्याक लेखाएको छ फेरि के हो यो? त्यो गाइस अब कसरी लाउने थाहा भएन। यहाँ mix and developer in the metallic low, apply the mixture on the hair, leave on 15 minutes and rinse off through the water. Innovation Black natural looking color which black, यसको काम के रहेछ भने नि, black greener black natures for natural looking color which lasts up to 6 weeks long अरे। 6 हप्तासम्म काम दिन्छ भने यसले। एक्साइटेड फर अराउन्ड ओइल, यस्तो ओइलहरूबाट चाहिँ अलिक टाढा राख्नु भने भन्छ। के हो बुझ्दिनँ म यस्तो होइन। यसो let's unbox हानि पहिला एउटा थम्बनेलको लागि स्क्रिनसट हानि रहेछ होइन। भयो, स्क्रिनसट भयो गाइस। तर म let's unbox है। अनबक्स गर्नुभन्दा पहिला गाइस मैले यता सामान ल्याइसकेको छु, ब्रस, अर्ग्यानिक ब्रस गाइस, मेरो पुरानो ब्रस हो गाइस यो चाहिँ होइन। त कसरी भनौँ न, यत्तिकै भनौँ कहिले काहीँ मात्रै चलाउने ब्रस हो यो चाहिँ होइन। नयाँ त नयाँ गाइस, तर भनौँ न धेरै दिन नचलाएको भनौँ न, धेरै युज गरेको छैन गाइस। त्यही पनि के तपाईँले फोहोरी सम्झिनु होला, फोहोरी होइन, म मजाले ढुड्डा ढुड्डा गरेको, त्यही पनि कपालमा के फोहोर हुन्छ होइन, ढुड्डा ढुड्डा गरेको मैले यो होइन। यहाँ बटुका छ, पुरानो बटुका, पुरानो बटुकामा हालेर गाइसहरू यसमा के अरे यसलाई हालेर यहाँ घोल्नुपर्ने हुन्छ। अब यहाँ खोल्नु, let's unbox है। माया लाग्छ गाइस, यस्तो महँगो हालेको किने। ए के हो अब यो त मेहेन्दी पनि डिजाइन डिजाइनको हुँदैछ अचेल त मलाई थाहा छैन नि। एउटा यस्तो खालको हुन्छ, एउटा यस्तो खालको हुन्छ होइन। यो चाहिँ भनेको यो चाहिँ मेन मेहेन्दी हो यो चाहिँ। अनि के अरे greener black natural oil and add अरे कलर गाइस। अब म खनाउँछु यसलाई यार, कसरी खनाऊँ यार, यहाँ राख्छु म यहाँ। त तपाईँहरूलाई यहीँ देखिनु भएन यार गाइस, म कसरी देखाऊँ यार, क्यामेरा सेटअप मिलाउँछु पहिला गाइसहरू। ल मैले चाहिँ जुगाड गरिसकेँ फाइनली होइन गाइस। तपाईँ यहाँ सिरा दुईवटा सिरानी राखेर खप्टाएर तपाईँसँग यहाँ यसलाई यहाँ राखौँ होइन। तर अलिकति राम्रो देखेन, केही छैन, राम्रो नदेखेन गाइस भ्लग त। अनि मैले के अरे यो उयसको लागि सिकाएको होइन के अरे होइन, यो लाउनुको लागि यताउति होइन, आफ्नो एक्सपिरियन्सको नाटक गाइस। तर अहिले धेरै नलाउनु पऱ्यो म है, पुरै उयो देख्यो भने चाहिँ खतम हुन्छ नि त्यो के अरे अहिले +2 एक्जाम दिने बेलामा। अहिले थोरै लगाइराखौँ अनि कस्तो देखिन्छ अनि त्यो अनुसार लाउनु पऱ्यो है। अहिले थोरै खनाउँछु म यसमा ल। अनि यो कैँचीले पो काट्नुपर्ने छ त यार यो त गाइस। मेरो कैँची, मसँग कैँची छ, जहिले म कैँची बोकेर हिँड्छु नि, तपाईँहरूलाई देखेँ नि मेरो कैँची। कैँची, यो कैँची जहिले बोकेर हिँड्छु म, यस्तो खालको कैँची। कस्तो यार डरै मुखमा लाग्छ भन्ने डर कै हो। ए यो चाहिँ प्याजबाट बनेको हुन्छ केबाट, ए हारे बदामहरूबाट बनेको हुने रहेछ यो चाहिँ। धेर लाउनु रहेछु म यार। ए यस्तो हेर्दै यस्तो चुहिँदैछ। अब झन् चुहेको चुहे गर्दैछ गाइस होइन। यो यस्तो कस्तो देखिरहेछ तपाईँहरूलाई? देखेको छैन जस्तो लागेको छ म। यो एकचोटि यस्तो झ्याउ हुँदैछ गाइस यो हेर्नु न, यस्तो गर्नलाई यहाँ राख्छु नि, भिडियो बनाउनै गर्न चाहिँ झ्याउ क्या गाइस। एउटा क्यामेराम्यान भएको भए चाहिँ सजिलो हुन्थ्यो है। टक्क यहाँ यस्तो यस्तो गरेर देखाऊँ यहाँ, यो यस्तो छैन। अब यसलाई यहाँ मिक्स हानौँ दुईवटा। कहाँ अर्को कहाँ हो? ए के झऱ्यो यहाँ रहेछ, यहाँ छ गाइस अर्को, यहीँ राखौँ न यसलाई। अब यसलाई खोलौँ। अब यो त झन् साह्रो रहेछ त, त्योभन्दा बाक्लो। अब यो खोल्दा यो चाहिँ गाइस कालो आउँछ होला यो चाहिँ है। यो कस्तो आउँछ हेरौँ ल गाइस, कस्तो आउँछ यो। कस्तो गनायो गाइस यो त, छ्या स्मेल आयो क्या, हेर्नु है। ए छ्या, यो तेल जस्तो आउने छ गाइस यो त, कस्तो राम्रो क्या, जेल जस्तै वाक्स जस्तो सेम। ल भयो, अहिले म यति लाउँछु गाइस, यो धेर लाउँदिनँ म। अहिलेलाई धेर नलाउँ गाइस, एकछिन म होइन थोरै सुरुमा क्या, सुरुमा थोरै लाउँछु, ट्राई हान्छु, अनि कस्तो देखिन्छ अनि मात्रै म सब लाउँछु गाइसहरू। र कसै यहाँ छ यो, अब यसलाई घोलिदिउँ भने कस्तो, तर यसलाई त घोल्न गाह्रो हुनेछ यार। यहाँ अब म यसलाई यसरी घोल्छु, यहाँ यता नि लागेछ ल। त्यसमा ओहो, यसरी घोल्नु पऱ्यो ल गाइजहरू।
मजाले घोल्नु भन्थ्यो यसलाई होइन। कपाल चाहिँ मेरो फेरि सुकेको हुनुपर्छ अरे क्या। तर गाइस यो बोटुकामै मिलाउने रहेछ यति त अब होइन, थोरै गर्दा त अनि धेरै भए हल्का हुन्छ। यति त गाइस बोटुका आफू लाउनु कि बोटुकामा मिलाउनु? कस्तो कलर भयो गाइस यो त, के जस्तो सेम्पू जस्तो कलर कि के जस्तो कलर भयो क्या यो त, सेम त्यस्तै है गाइसहरू, बुझ्नु होला नि। ल गाइस त्यो अब योभन्दा धेरै नघोल्नु गाइसहरू, तपाईँ लगाइदिउँ ल, सुक्खा हेयरमा लाउनु भनेको थियो गाइसहरू टक्कसँगले। Let's check it. कहाँ कुन साइडमा लाउँछु सुरुमा? ए यहाँ यता यहाँ अगाडिपट्टि लाउनु पर्छ सुरुमा ल, कस्तो देखिँदैछ। 15-20 मिनट यतिकै सुकाएर हेर्नु पऱ्यो कस्तो हुन्छ नि, अनि मात्रै लाउँछु म गाइसहरू होइन। जरु पुरै डार्क भन्छ, खतम हुन्छ त फेरि यार। सेम गाइस त्यस्तो नगर्नु रहेछ, यो सेम्पू लगाएको जस्तो त्यस्तै त्यस्तै फिल हुनेछ। घाममा चाहिँ तल्किन्छ गाइसहरू, यो घाममा तल्किने भन्थ्यो होइन, यतिकै चाहिँ त्यस्तो देखिँदैन भन्छ। खै हेरौँ, घाममा पनि अलिक गएर हेर्नुपर्ने हुन्छ हामीले होइन, कतिको तल्किँदो रहेछ भनेर। ल म यहाँ गाइस यति छ, यति अहिले फेरि लास्टमा सुरसार लाउँछु होइन। यति लगाएर कतिको काम गर्दैछ होइन, यति लाउँदा काम गर्छ गर्दैन, अनि त्यही अनुसार म लाउँछु टक्कसँग। एकछिन के अरे तपाईँहरूलाई म कति 20 मिनटपछि भेट्छु गाइस। ठ्याक्क 12:04 भयो होइन, 12:05 मानौँ, 12:25मा भेटौँ। घाममा सुकाइदिउँ एकछिन। घाममा सुकाइदिन्छु गाइसहरू, मलाई एकछिन हेरौँ कस्तो हुन्छ एकछिन त गाइस। मलाई होइन घाममा त सुकाउन बसेँ, तर लास्टै गर्मी भयो लाग्यो, कस्तो झ्याउ बोर लागिरहेको छ घाममा सुकाउनको लागि यार। ल गाइसहरू, टक्क सुको भन्नुहुन्छ, मैले धेरै धेरै मिनट गरिनँ, 10 मिनट जति गरेँ, यसो सुकेँ जस्तो लाग्यो मलाई होइन। यसो 10 मिनट जतिमा यति थोरै मात्रै लाग्छ, थोरै त सुकिहाल्छ नि गाइसहरू होइन। त्यही भएर मैले के अरे यसो हेर्दा त होइन यति कालो जस्तो देखिन्छ, कालो देखिन्छ, तपाईँहरू तल्किएको छ छैन नि केही गाइसहरू। तर यहाँ हेर्नु न, तर हातमा चाहिँ फेरि यस्तो के अरे यस्तो लागिरहेको छ होइन, यस्तो कलर। अब हेर्नु के भन्छ, नुहाएर हेरौँ कतिको लाग्छ र, नुहाएर पनि त्यहाँ नुहाएर कपाल सुकाएपछि मात्रै देखिन्छ जस्तो लाग्छ मलाई होइन। त्यही गाइस म अब कपाल नुहाउँछु, नुहाउँछु भन्दा पनि टक्क धुन्छु मात्रै अहिले ट्राई हान्नको लागि, अनि तपाईँहरूलाई एकचोटि देखाउँछु अनि फेरि लाउँछु म। गाइसहरू केही यहाँ चेन्जै भएन यार। गाइस हुन त पनि त हो, म के त राम्ररी मैले सुकाउन पनि सुकाएन होइन अघि के अरे 10 मिनट पनि नभइकन लगाएको धोइहालेँ मैले। धुँदा त सबै हुन्छ नि, यो कलरै कलर बगेको थियो गाइस, तर यहाँ चाहिँ खै एउटै देखिँदैन होइन कलर। सब मैले बगाइ पठाएँ जस्तो लाग्यो कलरहरू हुन्छ नि। अब फेरि लाउनु पऱ्यो भने त कस्तो अलिअलि त चिसो चिसो छ कपाल र पनि हेर्दै हल्का तल्किन्छ तल्किन्छ, घाममा जान्छु ल म, हेर्नु है। घाममा गयो, घाममा पनि तल्क्यो त हेर्नु, केही चेन्ज छ गाइस, छ कि छैन, तल्केको छ कि छैन भने त यताउता हेर्नु, हेर्नु, यी छ त छैन नि होइन। त्यो गाइस चाहिँ म अब के अरे फेरि त्यो कलर फेरि लाउनु पऱ्यो पुरै टाउकोभरि। यहाँ ऐना छ, यहाँ ऐना हेर्दै लगाइदिनु पऱ्यो गाइस फेरि टक्क भनौँ न। यो भनौँ न के अरे यो अब चाहिँ के अरे सबै लगाइदिन्छु गाइसहरू म सबै है, जेसुकै होस् गाइसहरू। त्यसैले यसलाई खनाइदिनु म यो ब्याक क्यामेरा गरेर खनाउँछु गाइस यसरी। टक्कसँग यो क्यामेरा यहाँ राखेँ, टक्कसँग यसलाई यस्तो यस्तो राख, यस्तो गरौँ न अहिले होइन। हो ल, दाइमा अघि पनि यसरी भिडियो बनाएको भन्दैछु मैले गाइसहरू। पछि तर यो कि सब नलाम कि जस्तो पनि लाग्यो गाइसहरू, हल्का लोभ पनि लाग्छ गाइस मलाई, धेरैचोटि गरेर लाउन मन लाग्छ होइन, लोभ पनि लागिरहेछ। तर के भन्नु, मैले एक छेउ अघिको एक छेउ पनि लागेको थिएन गाइस, त्यही भएर पनि हो कि के नभएको। मसिन यो थोरै चाहिँ राख्नु पऱ्यो गाइस, थोरै चाहिँ होइन, पसिना पनि राख्नु पऱ्यो। हेर्नु न, मलाई सुरुमा चाहिँ जोस लगाइहालौँ जस्तो लाग्छ, फेरि पछि गएर अर्को राख्न मन लाग्छ, लोभ लाग्छ गाइसहरू, लोभ अर्को हुन्छ नि, लोभ पनि, लोभ लाग्नु पनि राम्रै कुरा हो नि गाइसहरू। यो चाहिँ यस्तो गरेको हुन्छ, हेर्नु है, देख्नु है तपाईँहरूले। यसलाई पनि यसरी निकाल्नु त, ए यस्तै तेल जस्तो कस्तो राम्रो हुन्छ गाइस, देख्नु नि। यसलाई पनि धेरै नलाम, यति लाम।
मेहेन्दी लाउने भने त यही गाइस तेल जस्तो त हो होइन, मलाई जहाँसम्म लाग्छ। अन्त हरियो चाहिँ यो सेतो चाहिँ खै के जति के भन्छ थाहै छैन मलाई। त्यसो अब यसलाई घटिदिउँ ल। ए भिडियो चाहिँ फुल वाच गरिदिनु होला है सबजनाले भन्न चाहन्छु भने म यस्तो भन्न यस्तो ह्यान्डसम तपाईँहरूलाई यस्तो ह्यान्डसम ह्यान्डसम भएर देखाउन ट्राई गरिरहेको छु होइन। ह्यान्डसम म ह्यान्डसम हुँदाखेरि कस्तो देखिन्छु म तपाईँहरूलाई होइन। तपाईँहरूलाई म ह्यान्डसम भन्यो भने तपाईँहरूलाई भिडियो हेर्न मन लाग्छ नि त होइन, भिडियो हेरिराखौँ जस्तो लाग्छ। त्यही भएर चाहिँ म तपाईँहरूको लागि भन्ने यत्रो मिहिनेत गरिरहेको छु, तपाईँहरू मेरो लागि त्यति नगर्ने भने त गर्नुहुन्छ नि होइन, त्यति मेरो लागि त त्यति त होइन। ठिकै छ, म अब फेरि लाउँ गाइस, फेरि लाउँछु म ल। त अब ऐनामा हेर्दै लाउनु पर्ने हुन्छ, ऐनामा तर क्यामेरामा पनि ऐनै हुन्छ गाइसहरू। झ्याप्पै ए झ्याप्पै यसै यसै लगाइन्छ जहाँ मन लाग्थ्यो। अब फ्रन्ट क्यामेरा गरेर लाउँछु ल गाइसहरू म। यसै फ्रन्ट क्यामेरा गरेर लाउँदाखेरि सजिलो हुन्छ नि त है। त्यसो यस्तो लगाइदिउँ झ्याप झ्याप लगाइन्छ। अब चाहिँ गाइस म 20-25 मिनटसम्म सुकाउँछु। अब चाहिँ यार भएन यार, अहिले मैले झ्याप्पै के अरे धोइहालेँ कपाल, त्यही भएर अहिले पनि तर अहिले भर्खर धोएको कपाल पनि राम्ररी सुकेको छैन होइन, त्यही माथि अझै थप्नुपर्छ। म अहिले चाहिँ मजाले सुकाउँछु गाइस। पछि धेरै धेरै मेहेन्दी लागिहाल्यो नराम्रो देख्यो भने पछि फेरि म अर्को मेहेन्दी कालो मेहेन्दी लगाएर मेटाउँ लाग्ने गाइस, किनकि कलेजतिर दिएन भने हुन्छ नि। छ्या यहाँ पोख्यो यार, यसो डल्ली टक्कसँग होइन। तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी नै मलाई हेर न कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा। गाइस हाम्रो उहाँ के अरे छेवाङ लामा गीत कस्तो लाग्छ तपाईँलाई? मलाई त राम्रो लाग्छ यार। यो झन् सबसे बेस्ट लाग्ने चाहिँ यो हो क्या मलाई के अरे आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन तिमी बिना। अनि अर्को के अरे इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन भन्ने गीत छ नि, यो नि बबाल लाग्छ मलाई। धेरै गीत छ हौ छेवाङ लामाको पनि बेस्ट बेस्ट गीत छ यार। पहिला एकचोटि भोइस अफ नेपालमा आउनुभएको थियो नि छेवाङ लामा कि होइन, छेवाङ लामालाई सुशान्त केसी जस्तो लाग्यो, छेवाङ लामा चाहिँ हो कि होइन भयो कि गाइस मलाई यार, हो जस्तो लाग्छ कहिले होइन जस्तो लाग्छ। तपाईँहरूले यसो भोइस अफ नेपाल हेर्नुहुन्छ भने यसो भन्नु ल गाइस मलाई यसो भनिदिनु तपाईँहरूले। यस्तो गरी कहिले लाम गाइस मजाले लाम यसलाई। यो मजाले न जस्तै कहीँ हातले लगाइने भन्दा फेरि हातले नलाइदिएको मैले यता पछाडि लागेन क्या राम्रो है, पछाडि पनि लगाइदिनु पऱ्यो यतातिर है अलिअलि। मिन्टी तिमी नि अवश्य लाग्छ जस्तो लागेको छु किनकि भन्नु हल्का धेरै कलर छ नि यतातिर चाहिँ, अवश्य राम्रो लाग्छ जस्तो लाग्यो। Let's see guys कस्तो देखिँदैछ अब चाहिँ। अझै यति छैन त, अझै यति। म त बोल्नै बिर्सेछु यो लाउने छ। कहिले आजकल म के भइरहेको छु आजकल भने यहाँ भ्लग बनाइरहेको हुन्छु होइन, आजकल भन्दा पनि कहिलेकाहीँ कहिलेकाहीँ यस्तो बोल्नै बिर्सिँदो रहेछ यो त भन्नु न कि अर्कै टुलमा के सोच्दै सोच्दै गइहाल्ने रहेछ, आफ्नो कामहरू गरिरहेको केहीमा हुन्छ नि। मैले भ्लग बनाएको छु भने त सोचै नआउने रहेछ है त्यस्तरी। जुवातिर लगाइदिउँ क्या कपालतिर अनि यस्तो, तर नराम्रो है। कसरी गाइस मान्छेहरूले लाउने यस्तो जुवातिर होइन, यस्तो हुन्छ नि, के अरे के भन्छ यस्तो मेहेन्दीहरू के के हुन्छ नि हाइलाइटहरू। मलाई चाहिँ यस्तो ट्राई हान्नु मन लाग्छ कस्तो देखिन्छ भनेर क्या। म त लगाएको देखेको छु, तपाईँहरूले देख्नुभएको छ मान्छेहरूले यस्तो जुवातिर यस्तो हाइलाइटहरू मेहेन्दीहरू लगाएको तपाईँहरूले?
नलाम। धेरै भयो गाइस, धेरै भयो यार मलाई। एक हप्ता लगाइदिन्छु म। यसलाई अब एकछिन सुकाउँछु गाइस म। अब अच्छा हात चाहिँ धुन्छु गाइस म बाहिर गएर, होइन। अब यो मेहेन्दी सुकाउँछु, सुकाउँछु होइन, अनि तपाईँहरूलाई देखाउँछु कस्तो देखिन्छ ल। सो कपाल सुकाएँ आधी घन्टा जति गाइसहरू, टक्क हेर्नु 30 मिनट जति सुकाएँ। टक्क हेर्नु यतिको सुकेपछि सक्यो भने गाइस। अब यहाँ चाहिँ हल्का यस्तोतिर लाग्यो, निधारतिर भने चाहिँ यस्तो लाग्यो होइन, हल्का कलर लाग्यो, कस्तो भनौँ नि दाग जाँदैन जस्तो लाग्यो फेरि भयो। यस्तो हेर्नु गाइस। अब म के अरे त्यही हो तपाईँहरूलाई के अरे यो कपाल धुन्छु, कस्तो देखिन्छ तपाईँ धोए। सो गाइस फेरि नुहाएँ ठ्याक्क टक्कसँग थोरै कपाल पुसेँ। अब यहाँ फ्यान चलिरहेको छ गाइस। अब फ्यानमा थोरै कपाल के भन्छ कपाल सुक्छ नि त हेर्नु गाइस। मलाई यसो हेर्दाखेरि लागेन यार, टक्क अब टल्किन्छ चाहिँ है, केही देखिँदैन है, केही रिजल्टै छैन गाइस। अब मलाई टेन्सन लाग्यो, टेन्सन केही छैन नि है। छ्या पैसा खेल गाइस, यो के डुप्लिकेट दियो क्या, तर मलाई यसो भन्थ्यो त्यो मान्छेले होइन, लाग्यो भने त्यो घाममा टल्किने भन्थ्यो, खै घाममा खै ए हेर्छु म कति टल्किनु चाहिँ, घाममा साइनिङ आउँछ भन्थ्यो। मैले खोजेको चाहिँ पाएन थाहा, मैले खोजेको चाहिँ लाउनु पर्ने रहेछ गाइस मैले जसरी पनि। चिन्ता भयो, चिन्ता मलाई। गाइजहरू यार लास्टै टेन्सन लाग्यो मलाई हेर्न है, कपाल सुकाएँ होइन, यत्रो बेर सुकाएँ होइन, केही छ छैन नि। यहाँ तलपट्टि यो थोरै लागेको, यता तलपट्टि मासुमा लागेको गाइज होइन। कपाल एउटा टल्किन्छ टल्किनु गाइज, अब घाममा जान्छु गाइजहरू म, कतिको हुन्छ मलाई पनि थाहा छैन गाइज। त्यहाँ गाइजहरू धेरै धेरै लाउनुपर्छ क्या, धेरै लगाएपछि हुन्छ क्या है गाइजहरू। दुइटा दिन खोज्दै थियो मलाई होइन, होइन एउटै मात्रै दिनु भने मागेँ मैले है। यसो ठ्याट म यो पनि भएन भने अब अर्को के अरे त्यो अहिले मैले खोजेको थिएँ नि एक्ज्याक्ट होटै किनेर ट्राई गर्छु। अनि होटै किन्दा नि भएन भने चाहिँ म लाउँदै लाउँदिनँ, साँच्चै हो होइन। म माथि ढोका गाइज, ढोका भयो म माथि के भन्ने मैले। अब यता जान्छु म, यता गएर गरौँ ल। हुन्छ ल, अलि हुन्छ हुन्छ हुन्छ। निकै टल्किन्छ गाइज, टल्किन्छ भन्दै यो पर्पल कलरको यति कपाल त टल्किरहेको छैन, तर मलाई पर्पल कलरको टल्किने चाहियो क्या। टल्कियो भने म यस्तो हेर्नु पर्छ ल। छ्या यार बेकारमा लागेको छु यार। अनि आधा भिडियो त तपाईँ कस्तो मजाको बनाऊँ भन्ने सोचिरहेको थिएँ, त कसम मेहेन्दी लाएर हुन्छ नि, तपाईँहरूलाई पनि हेर्न मजा आओस्। कहिले यस्तो छ गाइस, म त पुरै हुन्छ पुरै लाग्छ भन्ने सोचिरहेको थिएँ, पुरै टाउकोभरि भन्दा पुरै यस्तो पुरै यस्तो कलरको हुन्छ भन्ने सोचिरहेको थिएँ मैले यार। टाउको मेरो कपालै सब हाँस उठ्यो मलाई त यार। ठ्याट स्क्याममा यस्तो स्क्यामबाट बस्नु होला है तपाईँहरू। छ त छैन नि होइन, यस्तो स्क्यामबाट चाहिँ जोगिनु होला भन्न चाहन्छु, अरू त के भन्न चाहन्न गाइस म।